दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हामीसँग हजिरा खत्री हुनुहुन्छ र उहाँ मृत्युदण्डवादी नागरिक अभियान नेपालबाट आज यहाँ फेरि उपस्थित हुनुहुन्छ। आज हामी फेरि उहाँबाट विशेष यो मृत्युदण्ड सम्बन्धी, आपराधिक गतिविधि सम्बन्धी, अहिले राजनीतिक अवस्था सम्बन्धी र उहाँको व्यक्तिगत अनुभवको बारेमा तपाईँहरूसँग छलफल गर्नेछौँ। हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
नमस्कार छ, मेरो नाम हाजिरा खत्री हो, म जुम्लादेखि। अब अहिले यहाँ बसाइ काठमाडौँमा। म त कुनै पार्टी सार्टी त्यस्तो कुनै छैन, मलाई पार्टी सम्बन्धी थाहा पनि छैन, राजनीति सम्बन्धी र पनि थाहा छैन मलाई। एउटा यो मृत्युदण्डवादी नागरिक अभियान 2082 भन्ने एउटा हाम्रो अभियान हो। यो अभियान हामीले किन खोलेको त अथवा यो अभियानको मूल उद्देश्य के हो भन्ने कुरामा जान्छ। मूल उद्देश्य हाम्रो के हो भनेपछि हाम्रो नेपालमा जबसम्म यो मृत्युदण्ड अथवा फाँसी सजाय आउँदैन तबसम्म हाम्रो समाजमा यस्तो नराम्रो गतिविधिहरू, यस्ता घटिया गतिविधिहरू चलिरहेछन् क्या। जुन अहिले धनी मानी हुन्छ, अलिकति पैसावाला हुन्छ, उसले चाहिँ बच्चा लिएर बलात्कार गरेर मारिदिएर फालिदिन्छ, आमाबाउलाई 2-4 लाख रुपियाँ दिन्छ, थम्काउँछ, राख्छ। अब भर्खरै अब हिजो हामीले पत्रकार सम्मेलन गरेका थियौँ, हाम्रो सुर्खेतको बहिनी निशा विकको, उहाँको मम्मी पनि यहाँ आउनुभयो, दुःख पाउनुभयो। उहाँले प्रत्यक्ष दर्शकहरूले, प्रत्यक्ष देख्नेहरूले पनि पहिला गरेको बयान र अहिले गर्ने बयानमा फरक देखाउनु भएको छ भन्ने कुरा पनि राख्नुपर्छ। जो कि उहाँ चाहिँ अलिकति पैसामा पावरशील हुनुहुन्थ्यो होला। निशा विकको बहिनीको फ्यामिली त एकदमै नर्मल होइन, छोरी मरेको 2 दिन नहुँदै बुवा विदेशिनु परेको छ। त्यो त मनमा कति पीडा होला, दिमाग कुन ठाउँमा होला र उहाँले काम गरिराख्नु भएको होला। यस्तो कुराहरू पनि लुकछिप भइरहेछ। यस्तो कुराहरू हुन्थेन, किनकि यो मृत्युदण्ड यदि हाम्रो नेपालमा भइदिएको भए यो अपराध गर्नुभन्दा पहिले मान्छेले 50 चोटि सोचेर मात्रै अपराध गर्थ्यो क्या। बलात्कार गर्थ्यो, मार्दैन थियो होला सायद। यसलाई माऱ्यो भने म पनि मर्छु भन्ने हुन्थ्यो नि। नेपालको कानुन एकदमै फितलो छ। यहाँ चाहिँ जे गरे पनि हुने, जस्तो गरे पावरशीलले जे गर्नु पनि पायो के।
तपाईँको व्यक्तिगत अनुभव चाहिँ के छ?
मेरो व्यक्तिगत अनुभव के छ भन्दाखेरि
तपाईँलाई त्यस्तो केही घटना घटेको छ कि छैन?
मेरो ज्यानमा त अहिलेसम्म त्यस्तो कुनै घटना घटेको छैन। अब मेरो गाउँ समाजको घटनाहरू मैले आफ्नै आँखाले पनि देखेको छु होइन। अब एकजनाले त्यहाँ आवाज उठाउँदा त दबाइहाल्छन्, त्यहाँका ठुला ठुला नेता आउने रहेछन् होइन, कुरा मिलाउन चाहिँ वडाको मान्छेहरू आउने रहेछन्, अब ठुल्ठुलो जागिर खाएका पदमा बसेका मान्छेहरू आउने रहेछन्। हाम्रै समाजमा एउटा व्यक्तिको नाम लिन मिल्दैन होइन, मेरो छोरी चक्लेट खान गएको के हो, बाबुआमाबाटै त्यस्तो बयान आइसकेपछि के हुन्छ? अपराधी फुत्केन, आनन्द भयो अब त्यसलाई हो। यदि यो मृत्युदण्ड अभियान, नागरिक अभियान भन्ने सबैले बुझ्नुपर्ने छ क्या। यो बुझ्नु सबै समाजको सबै हामी नेपाली जनताको दिमागमा घुस्न आवश्यक छ। हामी कुनै पनि पैसामा नबिकौँ, आफ्नो इज्जत र आफ्नो अधिकारको लागि लडौँ। सबैभन्दा हाम्रो नेपालमा यो सजाय अनिवार्य चाहिन्छ, यो सरकारले सुन्नै पर्छ। किन नसुन्ने त? अन्त हुन्छ त्यत्रा त्यत्रा विकसित राष्ट्रहरूमा मृत्युदण्ड सजाय हुने, नेपालमा चाहिँ किन नहुने त? कारण के छ कि त्यो जवाब चाहियो। कारण यो छ ल नेपालमा हुँदैन भन्नु पर्यो। ल बुद्ध जन्मेको शान्त देश हो पनि भन्छ, शान्त देशमा शान्ति पनि त हुनु पर्यो नि। यहाँ चाहिँ मान्छे जन्मिने राक्षस, देश चाहिँ शान्त बनाउन शान्ति भनेर हुन्छ?
अनि बुद्ध जन्मेको त नेपाल मात्र होइन नि, अरू विभिन्न ठाउँमा नै जन्मेको छ। यो अहिले यो शाक्यमुनि बुद्ध मात्र नेपालमा जन्म्यो हो नि।
त्यो पनि त्यसमा पनि अब एक त नेपालीको दिमागै सानो हो।
हजुर।
पहिलो कुरा त नेता नै भ्रष्टाचारी भएर हो, नेता नै बलात्कृत छन्, नेता नै पापी अपराधी छन्, नेताले नै मान्छे मारेका छन् कि। जब तिनीहरूले राज्य चलाउन्जेलसम्म, तिनीहरू शासनमा हुन्जेलसम्म त यो नीति आएन। यो बोल्नेलाई पनि यिनीहरूले दबाब दिए। अब हाम्रै नुरदाईको कुरा गरौँ न, त्यत्रो 22-23 वर्षदेखिको लडाइँमा हुनुहुन्छ उहाँ चाहिँ, भनेपछि त्यति बेला त उनीहरूले दिन सकेनन्। उनीहरू नै भ्रष्ट थिए त कसरी दिन्छन्? उनीहरू नै आफै भ्रष्ट थिए त, उनीहरूले त त्यो संशोधन कायम राख्दै राख्थेनन्। जो कि हाम्रो आशा के हो भनेको अब नयाँ सरकार आइसकेपछि केही नयाँ चेतना पस्छ कि, केही नयाँ आउँछ कि होइन नेपालमा। अब उही त्यही ठाउँमा जाने हो, त्यही कानुनमा टेक्ने हो, ती अपराधी जस्तै अपराध गर्ने हो भनेपछि त किन चाहियो त?
हुन त तपाईँले भनेको सही नै हो। अहिले 42 पोइन्ट कति कति रहेछ नेपालको आइक्यू लेभल।
हजुर।
है, संसारकै सबैभन्दा लो आइक्यू लेभल भन्ने कुरा थियो र जापानले त्योभन्दा पनि कम छ भन्ने कुरा गर्दै थियो गत वर्ष, जब जेनजी मुभमेन्ट भइरहेको थियो जापानमै।
नारा लगाएर चाहिँ उभिरहेको अवस्था थियो। अब यति निम्न आइक्यू छ कि बलात्कृत भएकाहरूलाई यहाँ न्याय छैन, तर बलात्कार गर्छु भनेर मलाई यो कमेन्ट गर्यो त्यो कमेन्ट गर्यो भन्दाखेरि हामी तपाईँलाई न्याय दिन्छौँ भन्ने मानिसहरू यहाँ छन्, इभन गृहमन्त्री छन्।
त्यो यस्तो हुन्छ, त्यसमा बोल्नेको चामल बिक, नबोल्नेको बोल्नेको पिठो बिक, नबोल्नेको चामल नबिक भन्छ क्या मान्छेले। त्यहाँ बोल्न सक्ने क्षमता भएको र माथिसम्म जान सक्ने क्षमता भएकोलाई सान्त्वना मात्रै दिएको हो। त्यो कुनै पनि केही पनि हुँदैन। त्यो के गर्छ, सहमतिमा बलात्कार हुन्छ भनेपछि त्यो एउटा बलात्कार मान्न सकिन्न क्या, यौन शोषण भन्न सकिन्छ त्यसलाई। म बलात्कृत भएँ, ल मेरो बुढोसँग म बस्ने मजाले, जुन दिन झगडा पर्छ त्यो दिन चाहिँ ल म बुढोबाट बलात्कार भएँ भन्ने पनि आइरहेछन्, आछन् कि छैन?
भनेपछि यौन शोषण चाहिँ हो त्यो चाहिँ।
त्यो यौन शोषण हो, नचाहँदा नचाहँदै हुन्छ भने यौन शोषण हो होइन। तर बलात्कृत त्यसलाई फाँसी नै हुनुपर्छ हाम्रो त्यो होइन। फाँसी कस्तोलाई दिने
त्यस्तो अवस्थामा चाहिँ फाँसी हुनु भएन, डेथ पेनाल्टी हुनु भएन।
भएन, त्यसले न्याय त पाउनु पर्यो, त्यसको बाँच्ने जिउने आधार पाउनु पर्यो, त्यसले के माग गर्छ त्यो पुरा गर्नु पर्यो, तर फाँसी नै गर्नुपर्छ भन्ने छैन। त्यो एउटा यौन शोषणमा पर्छ। बलात्कृत भएर बलात्कार गरेको मार्ने भने कस्तोलाई भनेपछि 15 वर्षभन्दा मुनिको बच्चाले बलात्कृत हुन्छ भने त्यसलाई फाँसी चाहिन्छ। 15 वर्ष माथि होस्, 30 वर्ष 35 वर्ष होस्, बलात्कृत भएर मार्छ भनेपछि त्यसलाई फाँसी नै चाहिन्छ। र अहिले जस्तो हाम्रो यो ईश्वरी भुजेलको भयो, सिधै काटेको छ, उसलाई फाँसी नै, उस्तो त्यस्तो उसमा चाहिँ सजाय फाँसी नै चाहिन्छ क्या। हो त्यो त्यस्तो त्यस्तो कुरामा फाँसी ल्याउँ न त, किन नहुने हो नेपालमा? सिधै मान्छे काट्न मिल्ने, ल उसले चाहिँ नेपाली बुढोले सिधै काट्न मिल्ने, नेपाली बुढोलाई चाहिँ उसको आफन्तले काट्न नमिल्ने त किन? त्यो त हुनु भएन नि त होइन। खुनको बदला खुन चाहियो कि नेपाली बुढोले के गर्छ अब? अब ती दुईवटा छोरालाई पैसा टन्न देला, आफ्नै ठाउँमा छ, तर त्यो आमाको मन शान्ति त दिँदैमा हुँदैन नि, पैसाले आमा शान्ति हुँदैन नि, त्यो मरेको मान्छे आउँदैन नि। यो घटना फेरि पनि घट्छ। जस्तो म भनौँ, ल मै भनौँ, यो कानुन बन्यो भनेपछि ल हामीले यस्तो कानुन छ है, मैले कसैलाई रिस्क छ म मार्छु भनेर टार्गेटमा लगेको भए पनि मैले गर्नु हुँदैन यसलाई। मैले मारेँ भने त म पनि त मर्छु, एउटा दिमागमा पसिसक्छ क्या। अहिले दिनमा 10-12वटा घटना यस्तो मारिएको बलात्कृत भएको आउँछ होइन अहिले चाहिँ, तर एकजनालाई झुन्ड्याएर देखाउँ त, त्यसपछि महिनामा 2 आउला 3 आउला, त्योभन्दा धेरै आउँदैन क्या। त्यो अपराधीले 50 चोटि सोध्छ क्या एउटा काम गर्दाखेरि। अहिले त सामान्य छ, हामी यो यताउति हिँड्न डर, यो टिसर्ट लगाएर हिँड्न डर लाग्छ क्या मलाई। त्यो म मेन मेन रोडबाट मात्रै हिँड्छु, कुना काचाबाट हिँड्दैन। टिसर्ट लगाएर देख्छन् कुन चाहिँ वादी आयो भन्छ। हामी कुनै वादी होइन, हामी कुनै त्यो पार्टी खोलेर नाराबाजी गर्दै ए ल मलाई बेड चाहियो भनेर हिँड्ने होइन क्या। हामीले एउटा आवाज निकालेको मात्रै हो।
यसमा कसरी जोडिनु भयो त्यो अभियानमा त हजुरले किन जोडिनु भयो?
अब यसमा जोडिनुको
तपाईँ पीडित भएन भन्नुहुन्छ फेरि,
पीडित त म आफ्नो ठाउँमा त्यस्तो त्यो फाँसी नै दिनुपर्ने पीडितमा त छैन, पीडा चाहिँ पीडामा छु होइन।
कस्तो छ तपाईँलाई चाहिँ पीडा चाहिँ?
मलाई पनि अब त्यस्तै, अब हाम्रा यस्ता अभियन्ता भन्ने व्यक्ति अब अहिले भन्नु भएन, कुनै दिन भन्ने दिन पनि आउला होइन, उहाँले गर्छु भन्दै हुनुहुन्छ, अहिले चाहिँ नाम लिनु भएन। एउटा सामान्य हामी भनेको सामान्य कृषक हो होइन, ल उहाँले भन्नुभयो भुइँ मान्छे, हामी भनेको भुइँमा हिँड्ने होइन। हाम्रो लागि 45-46 लाख भन्ने सानोतिनो मानिँदैन क्या। जस्तो उहाँहरूको लागि अरबौँ भन्ने हुन्छ नि, हामीलाई 1 लाख भन्ने 1 करोड जति लाग्छ क्या, त्यस्तो हुन्छ हाम्रो लागि। हामीले 46-47 लाख हालेर बुढाको गाडी पानी 7 दिन उनीहरूको उसमा हिँडिसकेपछि डिल गरेर हिँडेको कुनै पनि काम, ल तपाईँलाई मैले काम लाएँ, ल मेरो यति बारी खन्दै म तँलाई 1000 रुपियाँ दिन्छु भनेपछि पछि त्यो दिएन भने तपाईँको चित्त दुख्छ कि दुख्दैन? त्यसरी कुनै काममा दलाइसकेपछि, काम गरिसकेपछि त्यस्तो पैसा पनि नपाएको मान्छे छु क्या म। त्यसको लागि 2 वर्षदेखि धाउँदैछु, अझै फोन उठाउँदैन, उठाइदिन टार्छन्, अर्को गर्छन् अर्को गर्छन्, अझै भइरहेछ, कुराकानी हुँदैछ।
तपाईँ आर्थिक शोषणमा पर्नुभयो, पारिश्रमिक शोषण, आर्थिक शोषण,
आर्थिक शोषणमा छु, आर्थिक भन्दा पनि श्रमिक शोषणमा होइन, त्यस्तोमा भइरहेछ।
श्रमिक शोषणमा हुनुभयो हजुर।
त त्यही कुराले म त्यही कुरा विचलित भएर
अहिले श्रमिक शोषण पनि नेपालको एउटा जटिल अवस्था हो। अहिले विभिन्न म्यान पावरहरू, त्यसपछि ह्युमन रिसोर्सहरू होइन, त्यसपछि तपाईँले हेर्नुभयो भने विभिन्न यी कम्पनीहरूले काम गरे बापत रकमहरू नदिएको, ठगेको कुराहरू आइरहेको छ।
त्यो त छ। त्यो त यहाँ मेन पावर यस्तो पनि रहेछ, यहाँबाट खाडीमा पठाउनेहरूले 70,000 स्यालेरी उता हुन्छ भने यहाँ 50 भनेर पठाएर 20,000 उनीहरूको खातामा आउने रहेछ क्या। काम गर्ने एउटा यहाँ पैसा तिरेकै छ, अझ त्यहाँ काम गरेर पैसा पनि उनीहरूले खाने रहेछ क्या। खाडीमा काम गर्न सजिलो हुन्छ, खाडीमा यिनीहरू नेता जान्छन्, खाडीमा यी ठुल्ठुलाका छोराछोरी जान्छन्, खाडीमा जाने त त्यही गरिबको छोरा होला।
नेताहरूका छोरा त जालान्, अमेरिका जालान्, अस्ट्रेलिया जालान्, तिनीहरू मोज मस्तीका लागि गएका हुन्। खाडीमा जाने त सामान्य एउटा हामी जस्ता अब भोलि कहाँ जाउँ, विचलित भएको छौँ अहिले, कहाँ जाउँ, खाडी छिरौँ कि कता छिरौँ कि, नेपालको हालत यही छ। एउटा आइमाई राति हल्का हल्का अबेरासम्म काम गरेर फर्कियो भने चाहिँ डर छ, जहाँ कि कानुनै छैन त, यहाँ त नीति नै छैन, जे गरे नि हुने भयो नेपालमा के। त्यही भएर यो सजाय यो नीति आइदिएको भए, जुन यो मृत्युदण्ड छ अथवा फाँसी भन्ने यो एउटा नीति हाम्रो कानुनमा भइदिएको भए हामी ढुक्क भएर राति पनि काम गर्न सक्थ्यौँ, नाइट काम पनि हुन्थ्यो। अब राति अब 8 9 बजेदेखि 11-12 बजीसम्म लाइनमा बसिदियो भने 17-18 हजार आउँथ्यो। तर हाम्रो त्यो अवस्था छैन गर्न सक्ने, किनकि हिँडेर आउँदा बाटोमा के हुने हो, कसले बलात्कार गरिदिने हो, कोही रिस्क भएको मान्छेले काटिदिने मारिदिने हो। अब नेताहरूसँगै रिस्क हुन्छ, नहुने होइन। अब उहाँले अघि हाम्रो ज्ञानेन्द्र शाहीको बारेमा कुरा गर्नुभयो। ज्ञानेन्द्र शाही हाम्रो मान्छे हो होइन, हाम्रै ठाउँको गाउँको। उसले भोट माग्दाखेरि हरेकको दैलो दैलोमा पुगेको छ, हरेकको दैलोको दैलोमा आलु र बासी ढोटासहित खाएको छ, छ कि छैन होइन? त्यो खाने पनि त्यो उसको कुनै पनि त्यस्तो स्ट्यान्डर्ड पारा थिएन नि त, त्यहाँ थियो एकदमै न्यून पारामा गएर गऱ्यो उसले। तर जुन ठाउँमा आइसकेपछि हामी यहाँ थियौँ, हामीसँग भोट कार्ड नभए पनि, हामी जान नपाए पनि हामी यहाँ थियौँ। हाम्रो बाआमा कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, तर हामीले ज्ञानेन्द्र शाही बाहेक अरूलाई भोट हालेको भए हामी कुरा गर्दैनौँ भनेर दबाब दिएर हाल्ने लाग्यो क्या। त्यसरी उठाएर माथि ल्याइ है। ल्याइसकेपछि मैले एउटा सामान्य कुरा, मैले दुईचोटि उहाँसँग सामान्य सामान्य कुरा राखेको थिएँ, तर दुइटैचोटि उहाँले एकचोटि मलाई जेन्टलम्यान मान्छे भनेर यत्तिको जेन्टलम्यान मान्छे भन्नुभयो। बाहिरी हिसाबमा जेन्टलम्यान देखे पनि भित्र मानसिक हिसाब कस्तो छ के छ होइन, त्यो कुराहरू बुझ्न कमसेकम मान्छे बाहिर त सकुशल देख्यो भने पनि यो किन हार गुहार गर्न आयो त, यसले किन मसँग मागिरह, त्यसको भित्री कुरा बुझ्नुपर्छ पर्दैन। ल अहिले तपाईँले मलाई देख्नुभयो होला, खाए पिए जस्तै छ, स्ट्यान्डर्ड छ होइन, यो केही कमी छैन, तर मेरो भित्री त मसँग थाहा होला नि। तपाईँसँग मैले केही मागेँ, मानौँ मैले तपाईँसँग 10 रुपियाँ मागेँ, त्यो पनि आवश्यक हुनसक्छ, त्यो भित्र जानु पऱ्यो नि तपाईँले, ए तपाईँ जस्तोले 10 रुपियाँ माग्ने भन्ने, भित्र जानु पऱ्यो नि, के को लागि माग्यो, किन माग्यो, यसको के छ प्रब्लम बुझ्नु परेन। नेता भनेको के, एउटा सांसद बनाएर हाम्रो समाजले नेतृत्व गरेर चुनेर सबैले राम्रो मानेर उठाएको तानेको मान्छे हो नि, हामीले त ताने हो, अरूले त तान्दैन। त्यो नेता नेता गरेर त हुँदैन थियो त्यहाँ।
भन्न खोजेको तपाईँबाट मैले एउटा के पाठ सिकेँ भन्दाखेरि तपाईँले ज्ञानेन्द्र शाहीलाई चाहिँ यो राप्रपाबाट हो भनेर भोट दिएको होइन, तर ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही नै भएको कारणले गर्दाखेरि चाहिँ भोट दिनुभएको हो तपाईँहरूले, राप्रपा भनेर भोट दिएको होइन।
होइन? हो,
भन्न खोजेको तपाईँहरू जनताहरू दुई प्रकारले ठगिनु भयो। कसरी ठगिनु भयो भन्दाखेरि एकचोटि चाहिँ उसले अब सामान्य व्यक्ति म तपाईँहरूकै मान्छे भनेर देखायो उसले, तर वास्तवमा ऊ अर्कैको मान्छे भइसक्यो, तपाईँको मान्छे रहेन नि ऊ त।
यस्तो रहेछ, जहाँ कि यस्तो रहेछ, उसले त हरेक व्यक्ति व्यक्तिलाई गर्नुपर्छ भन्ने कुरा पनि म गर्दिनँ कि, जहाँ कि उसलाई उसको सामु आइसकेपछि दाइ भनेर, अब हामी त त्यो अब सर सर भन्दैनौँ, दाइ भन्छौँ होइन, आफ्नो ठाउँ आफ्नो दाइ भएर सँगै हिँडिया खाएर खाएको भएर होला, दाइ म यस्तो प्रब्लममा परेँ भनेर आइसकेपछि सामान्य रूपमा त बोल्न सकिन्छ नि, ल बहिनी मैले यो गर्न सक्छु, यो गर्न सक्दिनँ, यतिसम्म गर्नुपर्छ, यस्तो गर्नुपर्छ, सम्झाउनु कि मान्छेलाई एकैचोटि पागल बनाइदिएर त पठाइदिने त्यहाँबाट।
सुरु सुरुमा त उहाँले त्यो काम गर्थे त फेरि
हो त्यही त मैले भने त, घरमा जाँदा गाउँ गाउँमा घरको दैलो दैलोमा
होइन, सुरु सुरुमा त्यो गाउँको जाने कुराको भन्दा बाहेक म्यान पावरमा गएर समेत एक्सन लिन्थे त यिनले। पछि के भयो यिनको त्यो काम रोक्यो, झन् सांसद भएपछि रोक्यो।
अब यस्तो भयो, यहाँ मेन पावरमा जानुभयो होला, कुनै त्यो आफ्नो व्यक्तिगत मान्छेको जानुभयो होला, त्यो थाहा छैन मलाई। उहाँसँग मैले एउटा सानो कुरोको लागि फोन पनि गरेको थिएँ अस्ति है, गर्दाखेरि के भन्नुभयो डाइरेक्ट भनेपछि तपाईँले मलाई कहिले भेट्नु भएको छ भनेर भन्नुभयो। मैले उहाँलाई भेटेको भए मात्र उहाँले मेरो कुरा सुनिदिने, जुम्ली भनेपछि सकिगयो त, उसले त जुम्ली कर्णाली अञ्चलकै आवाज उठायो, कर्णालीको मान्छे भन्ने बित्तिकै त उसले त चिन्नु पऱ्यो त, एक एक व्यक्ति त चिन्ने कुरा हुँदैन नि होइन। ए जुम्लाको हो, ल के भयो प्रब्लम भन्नु न, भन्न सकिन्छ कि सकिँदैन? डाइरेक्ट चिने हो भनेर भन्छ होइन, डाइरेक्ट मलाई भेटेको छ कहिले भनेर भन्छ। अनि मैले जे पाएँ त्यही लेखिदिएँ मैले पनि, म त त्यसरी त्यो पहिला भेटेको हो, गाउँमा पनि भेटेको, मेरो भतिजो त उसको मेरो कुरा राखेको हो पहिला पनि एउटा
तपाईँले भेट्न त भेट्या हो नि पहिला, तपाईँको कुरा पनि राख्नु भएको हो। अनि तर तपाईँले चाहिँ पछिल्लो समय फोन गर्दाखेरि तपाईँलाई नचिने जस्तो गरे ज्ञानेन्द्र शाहीले।
पछिल्लोचोटि नचिने जस्तो सामान्य मैले केही कुरा मागेको थिइनँ क्या, सामान्य हाम्रो दुर्गा प्रसाईको नम्बर कहीँबाट पाइन्छ कि दाइ भनेर सोधेको मात्रै थिएँ।
तपाईँले पाउनुभयो कि भएन नम्बर?
पछि हामी यो अभियानमा जोडियौँ, हामी आफू आफू सल्लाह गऱ्यौँ, हामी आफू आफू सल्लाह गऱ्यौँ, पछि आफै जोडियौँ।
मसँग छ उहाँको नम्बर। मलाई अन्तर्वार्ता दिन डराउनु भयो दुर्गा प्रसाई।
कोसँग?
दुर्गा प्रसाईले मसँग अन्तर्वार्ता दिन डराउनु भयो।
किन डराउनु भयो त्यो आफ्नो ठाउँमा छ, उहाँको त अब आफ्नै पत्रकार छन् होइन, त्यही भएर पनि होला। यस्तो भयो क्या, मैले नम्बर माग्न खोजेँ, म उहाँसँग कुनै कुरा थियो, भेट्नु थियो, मागेको थिएँ।
तपाईँले किन उहाँको नम्बर मागे?
त्यसमा मलाई यति यति नराम्रो नराम्रो बोल्यो क्या उसले चाहिँ मोबाइलमा, को अरे भनेर। अनि फेरि मेसेज चाहिँ don't worry बोल्नु भनेर लेखिदिने क्या, बोल्दा थर्काउने, मेसेज don't worry लेख्ने। अब त्यो चाहिँ दुई नम्बर जस्तो लाग्यो मलाई, मान्छे कस्तो टाइपको हो भने मैले बुझ्नै सकिनँ क्या, यो मान्छे खुसिसकेर चाहिँ भने त्यो म मिडियाकै अगाडि भने ऊ आफ्नो ठाउँको आफ्नो गाउँको सहयोग गरेर गर्ला त्यो छुट्टै कुरा छ, तर मेरो लागि छैन त्यो। म ज्ञानेन्द्र मान्दै मान्दैन, म ज्ञानेन्द्र हेर्दै थिएँ, ज्ञानेन्द्र भेट्यो भने म हानिदिन्छु त्यहाँ। के गर्यो उसले, दुईचोटि त्यो ससुरालमा पुगेँ, दुवैचोटि त्यसले मलाई पागल बनाएर हिँड्यो, हिँडाएर पठाइदियो।
कसरी पागल बनायो तपाईँ?
पहिलोचोटि हेर्नु न, पहिलोचोटि पोहोर साल म गएँ, मेरो छोराहरू त्यति बेला मसँग थिए क्या, अब बुढो पनि टाढा होइन, घर स्थिति एकदम कमजोर, यहाँ आएर म मानसिक रोगी, काम गर्नु पनि नसक्ने।
कति वर्षको छ हजुरको नानीहरू?
त्यति बेला मेरो छोरा एउटा 11 वर्षको थियो, एउटा 9 वर्षको थियो।
हजुर,
उनीहरूको लागि एउटा यहाँ थानकोट एउटा ऊ छ, ठुलो स्कुल छ एकदम, त्यो बाहिर उसले गरे एकदमै राम्रो राम्रो पढाइ पनि हुने, एकदम राम्रो राम्रो नेताहरूका छोराहरू छन् क्या त्यहाँ, जहाँ कि पावरै छ क्या, पावर छ कि छैन हाम्रो नेपालमा?
त्यहाँ माथि बस्ने ठाउँ छ, स्कुल छ, छ, पाहाड छ,
गरिब जनतालाई भनेर खोले हो, गरिबका छोराछोरी त छैन नि त्यहाँ, एउटा छैन गरिबको।
छैन छैन।
म गएर बुझेर आएन, जुन कि चिल्लो गाडीमा हिँड्नेका छोरा छन् त्यहाँ, सुइँ जान्छन् चिल्लो गाडी लिएर, टक्क केरा सुन्तला पुऱ्याउँछन्, फर्केर आउँछन्, त्यस्तो त्यस्तो छ त्यहाँ।
हजुर,
त्यो कुरा मैले हाम्रो गाउँमा राखेँ होइन एउटा नेतालाई, अनि माननीयज्यूसँग कुरा गर्नुपर्छ भनेपछि म माननीयकै हाम्रै ज्ञानेन्द्रको एकदमै नजिकको मान्छेलाई
तपाईँको नानीलाई त्यहाँ राख्नलाई माननीयज्यूसँग कुरा गर्नुपर्ने।
पर्ने, त्यो गर्दा पनि उसले फेरि सिधै एकचोटि कुरा राखौँला, ल ठिकै छ बच्चा के हुन्छ, तपाईँको अवस्था के छ बुझौँला भन्नुपर्छ। सामान्य कुरा। एउटा गाउँ गएर झुक्ने सक्नेले, गाउँ गएर त्यो बासी रोटा खान सक्नेले घर घरमा त्यति बेला त मुखमा घाँटीमा नगए पनि उति मिठो माने जस्तो गरेर कोच्या हो क्या उसले, हामी बुझ्दैन। अनि माथि आइसकेपछि त्यही जनताको कुरालाई त एकचोटि ध्यान दिएर सुनिदिनु पऱ्यो नि। तपाईँ जस्तो जेन्टलम्यान मान्छे आएर अरे बच्चा राख्छु भन्छ अरे, यस्तो पनि हुन्छ अरे, ल के भने हो के भने। अनि मानसिक रोगी छ ऊ चाहिँ भनेर मेरो एउटा साथीले भन्यो, मानसिक रोगी किन हुने रे, किन हुने, अब उसले किन हुने भनेर म त भएँ भएँ त भएँ त, त्यो त मलाई पनि थाहा छ किन हुने, मानसिक रोगी त नहुनु पर्ने, किन हुने रे, मलाई कुट्या अरे, मलाई हाने अरे, त्यो आफ्नो व्यक्तिगत कुरा ल्याएछ फेरि, म खै त मानसिकमा गएको अरे। अब ऊको जतिको दिमाग मेरो होला त, अब उसको बुझ्ने क्षमता धेरै भयो, भौतिक क्षमता बढी भयो होइन। अनि त्यसपछि पो बल्ल उसले चाहिँ यस्ता कुराहरूलाई झेल्दै गयो। नेतासम्म पुगे मान्छे कति टर्चर आउँछ, कति टेन्सन आउँछ, ऊ डिप्रेसनमा गएर हुन्छ त। अनि सामान्य हामी एउटा पागल तल भुइँमा बस्ने मान्छेहरूसँग म किन गइनँ त भनेर हामीसँग प्रश्न गर्ने, हेर्नु है यस्ता छन्।
ठिक छ, अब तपाईँको केस चाहिँ अब कसैले सुनेनन् भन्ने कुरा तपाईँले गर्नुभयो। तपाईँले जुम्लाको कुराकानी गर्दै गर्दाखेरि कोही त्यस्ता अग्रजहरू नेतागणहरूबाट चाहिँ अथवा समाजको ठुला ठालुहरूबाट यो मृत्युदण्ड सम्बन्धित सकारात्मक कुरा सुन्नु भएको छ कि नकारात्मक? उनीहरू सकारात्मक छन् कि नकारात्मक छन्?
अब यस्तो छ, अहिले मैले भनिहालेँ, मैले पार्टी कुनै पनि मन पर्दैन। ज्ञानेन्द्र भनेको एउटा ज्ञानेन्द्र एउटा मान्छे छनौट गरेर भोट हाल्ने लागेको हो, त्यो राप्रपा पार्टी भनेर हाल्ने पार्टी मलाई मनै पर्दैन, पार्टीसँगको मलाई सम्बन्धै छैन, म कोहीसँग कुरा पनि गर्दैन है। सामाजिक हिसाबमा के हुन्छ, मेरै आफन्तले कुरा गर्छन्, कहाँ जान्छस्, कहिलेकाहीँ हामी यस्तो हाम्रो अफिस छ, यस्तो यस्तो हामीले अफिस खोलेको छौँ, यस्तो अभियान खोलेको छौँ भन्ने कुरा राखिन्छ होइन। त्यहाँ राखिसकेपछि उनीहरूले भन्छन् तिमीहरूको यो पुरा हुन्छ त भनेर क्वेसन गर्छन्।
भनेपछि असम्भव छ, यो हुनेवाला छैन भन्ने शङ्का गर्छन्।
छैन, शङ्का गर्छन्, यो असम्भव छैन, तिमीहरू यत्रो ठुलो ठाउँमा हात किन राख्यौ, यत्रो ठुलो कतिजना छौ, कतिजना भएको छौ भन्छन्। हामी भर्खरै 2 महिनादेखि सुरुवात गर्दैछौँ, भर्खर सबैलाई बुझाउँदैछौँ। बुझ्दै गएपछि ल भन्नु ल, तपाईँलाई कसैले मारिदियो, तपाईँको छोरीलाई कसैले बलात्कार गर्यो मार्यो, तपाईँको आवाज के आउँछ, तपाईँले के माग्नुहुन्छ न्याय?
हजुर,
मलाई 10 लाख रुपियाँ दे मेरो छोरी मार भन्नुहुन्छ कि मेरो छोरी मार्नेलाई मार्नै पर्छ भनेर आवाज निकाल्नुहुन्छ, मलाई मार्नेलाई मार्नै पर्छ भनेर निकाल्नुहुन्छ। त्यसरी चाहिँ बुझाउँदै गएर उनीहरू तिमीहरूको कुरा राम्रो छ तर सरकारले सुन्न गाह्रो छ भन्ने कुरा गरिराख्नु भएको छ। सरकारले सुन्नै पर्छ, किन नसुन्ने? कसले बनाएको सरकार हो त्यो? हामीले त उही जनताको आवाज नसुन्ने भए सरकार किन बस्नु पर्यो? छोडिदियो, अब जनता जेसुकै गर्छन्, आफू आफू मारामार, आफू आफू काटाकाट गर्छन्, सक्यो, तहस नहस हुन्छ देश, अरू हुने के हो?
जुम्लामा के छ हालत अहिले चाहिँ? बलात्कारको के छ, भ्रष्टाचारको के छ, अनि त्यसपछि यो अहिले विभिन्न प्रकारको चाहिँ जे जति छ नि त्यहाँ झन् बढी छ कि के हो?
त्यस्ता बलात्कार भ्रष्टाचार, बलात्कार भ्रष्टाचार त्यो त्यस्ता त्यस्ता ती जस्ता अब पुलिसहरू जुन सबैभन्दा धेरै घृणित भनेको पुलिस है, अहिले हाम्रो पुलिस प्रशासन भनेको यति घृणितमा गइसकेको छ, कुरै छोडिदिनु होइन। उनीहरूबाटै बलात्कृत छन्, आफ्नै गाउँ समाजबाट बलात्कृत छन्, आफ्नै दाइभाइबाट बलात्कृत छन्, तर त्यो कुरा आफ्नै बाबुआमाले दबाएर राख्छन् क्या, उठाउन दिँदै दिँदैनन् त्यहाँ। त्यो बच्चाले बोल्न खोज्छ भने पनि बाबुआमाले बोल्न दिँदैन क्या त्यहाँ, यो बोल्न हुँदैन, चेतना छैन क्या दिमागमा, अझै पनि चेतना पसेको छैन, अझै तिनीहरू विकटमै बसे जस्ता छन्। अब अलिअलि पढाइ लेखाइ अलिअलि ठुल्ठुला भएका बाहिर बाहिर गइहाले, अब त्यो गाउँले बस्ने हो। तिनीहरूको दिमागमा फेरि इज्जतको मात्रै कुरा छ। यो इज्जत एकजनाको इज्जत गएर 10 जनाको इज्जत बच्छ, 10 जनाको ज्यान बच्छ भने इज्जत जाओस् न बरु।
तपाईँको कुरा सुन्दै गर्दाखेरि बालबालिकाहरू बलात्कार हुनुमा चाहिँ बाबुआमाको पनि भूमिका छ भन्दै हुनुहुन्छ त तपाईँले?
बाबुआमा पनि त्यस्तै अलिकति दिमाग नपुगेको भएर बच्चाहरू पनि ए यसको यो त कमजोर बाबुआमा छ भने, जस्तो मानौँ एकदमै कमजोरी खानपिनमा, घर फ्यामिलीमा आर्थिक अवस्थामा कमजोर मान्छे छ भने त्यसको छोरीहरूलाई टार्गेट धेरै गरिरहेको हुन्छ क्या त्यहाँ, किनभने यसलाई 4-5 लाख रुपियाँ दियो भने यसको केस मिल्छ भन्ने हिसाबमा हुन्छन् क्या मान्छेहरू। अब भन्नुभयो उसको 7 वर्ष 8 वर्षको भएको छोरी हुँदैन।
यो मिलो मतमा हुन्छ कि अथवा यो कस्तो? यो चाहिँ
मिलन अगाडि कुरा भएर त हुँदैन, जो कि भइसकेपछि बच्चाले कुरा ल्याउँछ नि तब छोप्न खोज्छ क्या उनीहरूले। उनीहरू रातैभित्र कहाँ पुलिस प्रशासन गर्ने नपाए रातैभित्र कहाँ दुई घरको फ्यामिली स्यामिली मिलेर यसो मिलेर चेक काटेर सकिने, भोलिपल्ट त छैन त, ए रहेनछ यो त सामान्य रहेछ भनिदिने।
सिन्धुपाल्चोकमा पनि त्यही घटना घट्यो, एउटा नानीलाई चाहिँ अब त्यस्तै एउटा टिचरले चाहिँ यो यौन शोषण त नहुने सेक्सुअल ह्यारेसमेन्ट गराएर रहेछ। अनि उसलाई सकेसम्म अब त्यहाँबाट साथ दिन पर्ने, जेल हाल्ने के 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 हुन्छ नि त त्यसको त। पछि त्यो पुरै टोटली साइलेन्स भयो,
त्यो मिल्यो, जो कि पैसाले मिल्यो, त्यो कुनै कुराले मिलेन।
मिल्यो भित्र।
त्यहाँ त्यसले 8-10 लाख रुपियाँ हालिदियो, सक्यो, केस गयो। हो, हाम्रो समाज यसरी नै पछाडि परेको छ क्या, हाम्रो नेपालै पछाडि परेको छ। अलिकति हाम्रो नेपाल गरिब भन्छ नि, नेपाल गरिब छैन, देश गरिब किन भयो त? यहाँ व्यक्ति धनी छन् नि, कोही त धुलो माटोमा बसेका छन्, त्यही धुलो खानु परेछ। बेलुकापट्टि यहाँ यसमा हेर्नुहोस्, यो विष्णुमती पुलमा नर्मली पनि 20 जना मान्छे सुत्या भेटाएँ क्या मैले। 9 बजे हिँड्नु पर्दो रहेछ, 20 जना मान्छे न कपडा उठाएको छन्, न कपडा उठाएको छन्, न तिनीहरूलाई केही पनि भएको छैन, न रुवा लागेको छ, न चोर आएको छ, न के भएको छ, न के भएको छ। उनीहरू फेरि उनीहरूमाथि बलात्कार गर्ने कस्तो खालको मान्छे होला? उनीहरूले बच्चा जन्माएको छन्, कसको हो थाहा छैन उनीहरूलाई। समाज कहाँ छ? मानवता छ, बुद्धि छ, धर्म छ। आफ्नो दाइ भाइ, आफ्नो बाबुआमाबाट, बाउबाट सबैभन्दा सुरक्षित काख भनेको आफ्नो आमाको सुरुमा जब आमाको काख छोडेर बाहिर गइन्छ नि तब बुढोको हो, एउटा छोरी मान्छेको लागि बुढोको जतिको सेफ काख अन्त मान्दैन उसले। कसैलाई डर त्रास दियो भने उसले बुढोलाई सुनाउँछ, जो कि आफ्नै बुढोबाटै मरिनुपर्छ भने त्यो के भयो? त्यो चेतना भयो? यो सबै हुनुको कारण के त? नीति छैन नेपालमा। नेपालमा नीति अनिवार्य छ, फाँसी हुनैपर्छ, फाँसीको नीति आउनैपर्छ नेपालमा। यो सरकारले सुन्दैन भन्ने कुरा गर्छन् नि, सुन्नु पर्यो, किन नसुन्ने? हामी जनताले त उठाएर बनाएको सरकार, हामी जनताले चुनाएर बनाएको सरकार, हामी जनताको केही आवाज सुन्दैला भनेर त हामीले आशा गरेर बोलेको हो नि त, होइन? हामी आवाज उठाउने हो, हाम्रा आवाज उठ्छन्, सुन्छ सरकारले, अवश्य सुन्नै पर्छ, प्रक्रिया चलाउँदै होला सरकारले, गर्दै गर्दैन पनि केही भनेको आजसम्म केही रिएक्सन आएको छैन, आउला हामी त्यसमा जाउँला।
तपाईँहरूको खोज तलासमा अनुसन्धानमा के पत्ता लगाउनु भयो, किन चाहिँ यो मृत्युदण्डको सजाय भएन नेपालमा? यसको रहस्य के हो? किन हुन दिइएन मृत्युदण्ड, किन हुन दिइएन?
मेन यो के हो भने पहिला पुरानाहरूले भन्ने कुरा धार्मिक देश अथवा के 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 भन्दै गरे, त्यो पुरानो छुट्टै भयो। जब इन्डिङमा आइसकेपछि जो माथि नेता छन्, जसले माथि राष्ट्र चलाइरह, त्यसले नै बलात्कार गरेछ, त्यसले नै मान्छे मार्न लाग्छ तल। अब सामान्य कुरा, अस्तिको भर्खरको कुरा गर्नु, त्यति बेलासम्म अर्कै सरकार थियो, जेनजी आन्दोलनमा त्यत्रोजना मरे त, त्यो नेतृत्व कसको थियो बुझाएको छ अहिलेसम्म? त्यो नेतृत्व गर्ने को हुन्, कसको कारणले भयो? सिंहदरबार आगो कसको कारणले लाग्यो? त्यो त व्यक्तिले लगाए होइन नि, त्यो सानोतिनोको कुराले त्यो लाउँदैन नि। अहिले जेनजी आन्दोलन, हामी आन्दोलनमा उत्रेर गएर कसैको आगो लगाइदिन्छौँ? त्यो त हामी गर्दैनौँ नि। त्यो कसैको नेतृत्व छ त्यहाँ, बुझ्न जरुरी छ, बुझ्दै होला होइन, सरकार पनि चुप लाएर बसेको छैन, गर्दैछ। हाम्रो यो आउन नदिनु, मृत्युदण्ड ल्याएपछि आफै फाँसी हुनुपर्ने, आफै मर्नुपर्ने माथि कहाँबाट ल्याउँछन् त उनीहरू? त्यो संशोधन नै गर्दैनन् नि तिनीहरू त, सुन्दै सुन्दैनन् नि।
तर अहिले हाम्रो आशा छ कि नयाँ सरकार भइसकेपछि ल्याउला कि।
जस्तो तपाईँ कति उमेर हुनुभयो, कति वर्ष हुनुभयो तपाईँ?
म 29 वर्ष भएँ।
29 भन्नुभयो है। भनेपछि तपाईँ यो जुन यो कानुन बन्दै गर्दाखेरि, यो संविधान बन्दै गर्दाखेरि यो मृत्युदण्डको सवाल उठाएको थियो कि थिएन?
हजुर,
तपाईँलाई त्यसको बारेमा कतिको जानकारी छ?
त्यो त अब कानुन संशोधन हुँदै गर्दाखेरि चाहिँ अब हाम्रो साथीहरूले चाहिँ हल्का हल्का अब उठाउनु भएको थियो। त्यति बेला हाम्रो यो कुराहरू हल्का हल्का बाहिर निस्किएको थियो, तर त्यहाँसम्म पुग्यो या पुगेन, बाहिर चाहिँ निस्किएको थियो होइन।
मृत्युदण्ड हुनुपर्छ भनेर उठाउनु भएको थियो?
हाम्रो अभियानमै लागेर हामीले यो गर्नै पर्छ, हामी हस्ताक्षर गरेर अगाडि बढ्नै पर्छ भनेको चाहिँ भर्खरै भयो क्या, जो कि यो भइसकेको थियो होइन। संशोधन गर्न सकिन्छ, सरकार नयाँ छ, त्यही संशोधनमा टेक्नुपर्छ, त्यही नीतिमा टेक्नुपर्छ भन्ने के छ त? उसले अर्को नीति एउटा नीति राखिदिँदैमा के हुन्छ? ल एकजना मार्छ, दुईजना मर्छ, त्यसपछि मृत्युदण्ड कमै भइहाल्छ, दिनका दिन मार्नु पर्दैन नि। अहिले 50 जना मार्नु पर्ला अहिलेको अवस्थामा, ल 6 महिनासम्म 50 जना मार्नु पर्ला, 6 महिनादेखि पछि वर्षमा 2 जना होला नि, 3 जना होला, उस्तै उस्तै परि आयो भने मार्छन्, नत्र मार्दै मार्दैनन्, घट्दै कम भएन। भोलि बिहान ल बालेन सरकारको कुरा गरौँ, हाम्रो सरकार अहिले बालेन छ, बालेन सरकारकै कुरा, बालेन सरकारको छोरी छ कि छैन?
छ,
उहाँकै छोरी छ, त्यो पनि त एउटा छोरी हो, त्यो पनि त एउटा नारी हो। 24 घन्टा बालेनले आफ्नो अँगालोमा राखिराख्न त सक्दैन नि, उसलाई पनि त बाहिर पठाउनु पर्ला होइन। भोलि बिहान ऊमाथि पनि दुर्व्यवहार नहोला भन्न सकिन्छ? छोरी मान्छे भइसकेपछि यो देशमा छोरी मान्छेको यति यति जुगजुग हुनु परेको छ के होइन, उसैमाथि केही भयो भने के गर्नुहुन्छ? एउटा कुरा भोलि बालेनले यदि बालेनको छोरी बलात्कृत भयो भन्दैमा त्यसलाई फाँसी हुने, अहिले इनिसा विक बलात्कृत भएर मऱ्यो भन्दैमा उसलाई चाहिँ 5 वर्ष सजाय काटेर घर पठाउनु, त्यो त हुँदैन नि। त्यही भएर नीति पहिल्यैदेखि अहिलेदेखि लागू गर्न जरुरी छ, यो चाहिन्छ, यो नीति आउनै पर्छ हाम्रो नेपालमा। सरकारले सुन्छ, हामीलाई आशा छ, सुन्छ, यो नीति आउँछ, ढुक्क हुनुपर्छ यतिमा।
आउँछ भन्ने तपाईँलाई विश्वास छ?
आउँछ, आउँछ।
हजुर। अब यो हुन त तपाईँले धेरै कुरा गर्नुभयो, अब तपाईँले उठाएको प्रश्न ठिक पनि हो होइन। अब प्रचण्डको छोरीहरू पनि मजाले हिँडिरहेछन्, अब सेरेको छोराछोरी पनि मजाले हिँडिरहेछन्, उनीहरूलाई त केही पर्वै छैन। अर्काको छोराछोरीहरू बलात्कृत भयो भने उनीहरू हाँसेर बस्ने हो, एमालेलाई मतलबै छैन, केपीको सन्तानै छैन भन्ने सुन्छु म त, उसलाई नि मतलब छैन।
बस्ने हो। छैन
अब जे उसको श्रीमती त छ नि त फेरि होइन।
छ, दिदी पनि त हो।
अहिले त झलनाथ खनालको श्रीमतीमाथि चाहिँ आगो बर्सेर चाहिँ जल्दाखेरि अहिले करोडौँको चाहिँ तिनले चाहिँ जरिवाना कि के माग गरेका छैन अरे।
हो।
अब त्यस्तै कति जल्यो होला पहिला तिनीहरूले कामहरू गर्दाखेरि, त्यसको लेखाजोखा चाहिँ कहाँ गयो त होइन।
कहाँ गयो?
अब उसको श्रीमतीलाई हुँदाखेरि त्यो मान्छेलाई पक्रेर पनि ल्यायो, कहाँ अब प्रमाण कहाँबाट पाए होइन, कसले जलायो सबै ल्याएको छ अरे भन्ने कुरा सुनियो। आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई हुँदाखेरि उनीहरूको त्यत्रो प्रयास र त्यत्रो चाहिँ माग, करोडौँको माग गरिरहेको छ, आखिर त्यो स्त्री त मरेको छैन नि होइन र?
हो।
मृत्युदण्डको त छैन, भागी त भएन नि तपाईँकोहरू अनुसारको होइन र? जसले चाहिँ झलनाथ खनालको श्रीमतीलाई जलायो त्यो व्यक्ति मृत्युदण्डको योग्य होला त तपाईँहरू अनुसार?
त्यो मरेको छैन भने त्यो त भागीदार त हुन्छ, मृत्युदण्डको उसमा भागीदारमा त आउँछ त्यसले, किनभने यस्तो गरेकै हो, भाग्य चाहन्छ ऊ बाँचेकै हो होइन।
हजुर हजुर
त्यो त त्यो यदि नीति छ भने त्यो दायरामा आउँछ।
हजुर।
तर अहिले ऊ बाँचेको खण्डमा के हुन्छ भने उसलाई क्षतिपूर्ति दिनु पर्यो, उसलाई बचाउनु पर्यो। ऊ कसो उनीहरूले करोडौँको माग गरे,
तिनले करोडौँको माग गरेका छिन् रे, अनि यो करोडौँको माग गर्न मिल्छ कानुन अनुसार? त्यो छ त करोडौँको माग गर्न मिल्नेछ?
करोडौँको माग कि त सिधै कानुन संशोधन गरौँ न त, मृत्युदण्डै दिउँ न त। त्यस्तो त्यो मार्ने प्रयास त गरे हो भनेर प्रयास त गरिसक्यो त उसले, मर्थ्यो त ऊ त।
आर्जु राणाले चाहिँ प्रयास गरेनन् मृत्युदण्ड दियोस् भनेर, देउवाले प्रयास गरेन, उनीहरूमाथि त आक्रमणै भएको मार्नै खोजेको हो, यसबाट पनि मृत्युदण्ड होस् भनेर चाहिँ प्रयासै भएन। बरु कतिलाई फ्री छोडियो भने यतापट्टिकोले चाहिँ कमसेकम एक्सन लियो, केही न केही जरिवाना दिनु पर्यो भनेर जेल सजाय समेत त गर्यो नि त।
यस्तो आजसम्म कुन उसमा
मृत्युदण्डको त मृ पनि देखिएन उनीहरूको कन्सेप्टमा त।
कुनले कसले एउटा करोडौँको मात्रै कुरा गरौँ पनि होइन, ल मृत्युदण्ड छैन नेपालमा, पैसाको कुरा गरौँ, करोड त आजसम्म कसैले दिएको छैन नि। हाइएस्ट ल गाडीले मान्छे हानेर गयो भने 20 लाख दिन्छ, त्यो पनि मरि हो है आन्दोलन।
त्यो त गाईलाई त गाईको चाहिँ मान्छेको भन्दा बढी देखियो नि त यहाँ त, त्यसले त यहाँ बर्बाद पाऱ्यो नि होइन र?
त्यही त हो,
मान्छे बलात्कार गर्दा केही छैन, अब गाईलाई मार्यो भने 50 लाख 60 लाख कहाँबाट ल्याउने मान्छेले?
दिनै पर्ने। त्यहाँ फेरि गलत मान्छेको पनि हुनसक्छ, अब गाडी अब बाटो काट्ने क्रममा हुन्छ के त, जानी जानी त गाडी एक्सिडेन्ट, जानी त एक्सिडेन्ट भन्ने कुरा जानी जानी हुँदै हुँदैन, त्यो त अन्जानमै हुने कुरा हो होइन। यदि रिक्स छ भनेपछि जस्तो अब मानौँ मेरै मान्छे गाडी चलाइरहेछ, ममाथि रिक्स छ भने त्यसले गाडीको न्युमा मार्न सक्छ, त्यो छुट्टै कुरा आयो, छुट्टै पाटो आयो। तर गाडीले मार्ने भनेको जानी जानी एक्सिडेन्ट चाहिँ कसैले सकेसम्म कसैले एक्सिडेन्ट जानी जानी गर्दैन, कुकुर पनि मार्न चाहँदैन कसैले पनि होइन। तर यो जुन अब हामी अन्तिम मूलमा छौँ, मूल कुरा भनेको मुख्य कुरा हाम्रो भनेको के हो भने हाम्रो नेपालमा मृत्युदण्ड अथवा फाँसी यो नीति आउनै पर्छ। यो नीति नआएसम्म घर घरमा यस्ता घटना घटिरहेको छन्, घर घरमा यस्ता चेलीबेटी बलात्कृत भइरहेको छन्।
जस्तो बलात्कार गरेको को चाहिँ कति छ जरिवाना, त्यस्तो केही छ जरिवाना दिनुपर्ने भन्ने?
बलात्कार गरेको यति जरिमाना भनेर त त्यसरी तोकिएर यति बलात्कार यति दिने ल यसरी बलात्कार गर्ने भनेर त्यसरी त तोकिएको छैन होला जस्तो लाग्छ मलाई जहाँसम्म है। अब यहाँ हाम्रो नेपालमा बहुबिहा गर्न नपाउने भन्ने कुरा एउटा कानुन छ, छ कि छैन?
त्यो चाहिँ छ फेरि छ।
त्यो छ। बहुबिहा दिने हो नबुझेर के बनाएको, त्यो चाहिँ के बनाएको ल
त्यो पनि फेरि के हो, यो कानुन बुझेर बनाएको कि नबुझेर बनाएको हो कि? अब कुनै सन्तानको सन्तान, एउटा बिहे गरेको व्यक्तिको सन्तानै भएन भने त्यस्तो अवस्थामा के गर्ने?
के गर्ने?
होइन, बाउ बिहालाई चाहिँ स्वीकार्दै नस्वीकारेपछि त अनि त्यो पहिलाको श्रीमतीले डिभोर्स गरेपछि मात्रै बिहे गर्न पाउने भयो त्यो सन्तान नजन्माउनेले त।
अनि त्यसले डिभोर्स गर्दै नगर्दै लिरे। कोही अब पुरुषै त्यस्तै हुन्छ, मरिहाल्नु पर्ने कारण पनि यो छ क्या। आइमाईहरू जुन बुढोबाट मरिन्छन् नि, छोडेर जान सक्दैनन् नि उनीहरूले होइन।
एउटा कारण
अर्को बिहा गर्न मिलेन नि उसले, अर्को बिहा पनि गर्न मिलेन, माइतीले पनि घृणा गर्छ, के गर्ने त, बरु मर्नुपर्ने त्यही, त्यो पनि छ क्या। बाउ बिहामा ल बाउ बिहा गर्न नपाउने ठिक छ, त्यो भयो, तर अरे बाउ बिहा गरेमा कति भनेको छ हौ, कति 25,000 हो कि 5,000 कति भने जस्तो लाग्यो मलाई जरिमाना। 6 महिनादेखि वर्ष दिन कति जरिमाना काट्यो भने उठेर आइहाल्ने अरे। तर त्यो फेरि त्यो सम्बन्ध त हुने भनेको छैन है, सम्बन्ध बदर हुने, तर त्यति सजाय काट्यो भने सकिने भनेको छ। बाउ बिहा अनि भइरहेछ होइन, अब भइरहेछ ल मानौ अस्ति कारवाही भएको छैन ल, अनिताको बाउ बिहा भयो, अनिता अशक्त भइसकेपछि बाउ बिहा भयो, त्यो खासमा कानुनमा हुनु कुरा जाने कुरा नि।
कारवाही भएको छैन।
अनिताले त बिचरा उसले त त्यो एउटा प्यारालाइसिस भए पहिल्यैदेखि छ नि, उसको बुढाको नाम मैले आमाजु सियासी शर्मा बस्छ नै, छोरी अनुष्का भन्ने कान्छी सिरियलमा खेल्छ, उसको मम्मी, उसको चाहिँ दोस्रो बिहा भयो।
अनिता भन्नुभयो होइन?
दोस्रो बिहा गर्दाखेरि आलोचना धेरै आयो, आलोचना त आयो, संसारभरि फैलिन त फैलियो, तर त्यहाँ खै त कुन कानुन आयो, कुन के भयो, उसलाई केही सजाय त भएन नि। अनिताले त म सहमतिमा थिएँ भन्ने भयो, किनकि ऊ आफै अशक्त, उसलाई चाहिँ स्याहार सुसार गर्ने, ऊ अशक्त म छैन भने भोलि जे पनि हुनसक्छ, डर छ नि त मनमा।
यसमा चाहिँ अब मुद्दा हालेपछि मात्रै लागु हुने भयो। जस्तो चेपाङ समुदायमा अरू कतिपय समुदायमा त बाल विवाह पनि चलिरहेको छ नि लाग्छ मलाई होइन, राउटे समुदायमा होइन।
हो,
अस्ति हामीले एउटा भिडियो देखाएको थियौँ, कति हो उमेरकोले त्यो 14-15 वर्षको केटीलाई बिहे गरिरहेको छ, उसमा त कुनै कानुन लागू भएन नि,
त्यो राउटे समुदायमा के रहेछ भने केटा चाहिँ एकदमै एजेड, केटी एकदमै लो बिहा हुने, अनि त्यो केटा मऱ्यो भने अर्को बिहा कुनै पनि गर्न नपाउने। यो हाम्रो नेपालै हो, त्यो पनि कानुनमा त पर्नुपर्ने हो। अब किन लागु उनीहरूमाथि केही पनि लागु भएको छैन।
अनि त्यो कानुन किन लागू भएन उहाँहरूमा त? अनि हामीहरूमा चाहिँ लागू मात्रै भइरहेछ।
अब बाँदर मार्नेलाई मार्ने भन्छन्, अब उनीहरूले खाने नै बाँदर हो, के खान्छन् त? के सबै उसको खसी घर घरमा खसी पुऱ्याइदिन सक्छन् त? हाम्रो नेपालमा छ त क्षमता कसैको त्यस्तो गरिदिन सक्ने? एक रोटो कसैलाई दिन सक्ने क्षमता कसैमा कसै हुँदैन। विनोद चौधरी जस्तो मान्छे हुन्छ, उसले चाहिँ गरिब चाली गरिबले अहिले त्यहाँ रोडमा ढल्नेहरूलाई के दिन सकेको छ? ऊ त आफ्नै काममा बिजी होला, आफ्नै संसारमा बिजी होला, ऊ आफ्नै कमाइमा होला। हो, नेपाल आफ्नै आफ्नै त नेपालमा के छ भने जस्तो विदेशमा कस्तो कुनै विदेशहरूमा कुनै ठाउँ कस्तो हुन्छ, विकसित राष्ट्रहरूमा सरकारले नै गरिबहरूलाई हेर्दै आउँछ क्या, बाहिर जाने घुम्ने खर्च सरकारले दिएर पठाइदिन्छ। हाम्रो नेपालमा त्यस्तो गर्ने क्षमता छ?
ठिक छ, तपाईँले जे जति उठाउनु भयो, हुन त यो मृत्युदण्डको दिन चाहिँ धेरै गाह्रो छ शक्तिशाली मान्छेहरूलाई। इभन तपाईँको एप्स्टिन फाइल रिलिज भइसकेपछि डोनाल्ड ट्रम्पलाई केही गर्न सकेको अवस्था छैन, त्यसपछि टप लेभलका हलिउड एक्टरहरूलाई केही गर्न सकेको अवस्था छैन होइन।
छैन।
यो सबै तपाईँको चाहिँ संसारै पावरफुल व्यक्तिहरू, शक्तिशाली व्यक्तिहरूबाट परिचालित भएकाले गर्दाखेरि अहिले यस्ता यस्ता कुराहरूलाई चाहिँ शक्तिशाली मानिसहरू चाहिँ जोगिरहेका छन्, बचिरहेका छन् होइन।
हजुर,
यो कुराहरू अब नेपालमा पनि त्यही हो। अब नेपालले एउटा उदाहरण के गरेर देखाउन सक्छ भने जति नै शक्तिशाली मान्छे भए तापनि हामी मृत्युदण्ड दिन सक्छौँ भनेर मृत्युदण्ड चाहिँ ल्याउन सक्नुपर्ने क्षमता चाहिँ हुनु पर्यो नेपालीहरूसँग।
हो,
एउटा पहिला चाहिँ अब मृत्युदण्डको सजाय थिएन भने अब तपाईँहरूले चाहिँ एकदमै ठुलो अभियान गरेर चाहिँ हामीले अब नेपाल जस्तो देशमा चाहिँ जस्तो सुकै शक्तिशाली मान्छे भए पनि मृत्युदण्ड छ भनेर देखाउन सक्नु पर्यो अमेरिकालाई पनि।
देखाउनु पर्यो। यो हाम्रो आवाज हो, उठिरहेको छ, हामी रोकिँदैनौँ, बरु हाम्रो ज्यानै जानु पर्ला जाला, तर यो आवाज उठिरहेको छ, सरकारले सुन्नै पर्छ, एक दिन सुन्छ, यो हुन्छ, ग्यारेन्टीका साथ भन्छु यो हुन्छ। 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, हुन्छ। र अपराधीहरू अबदेखि अब पनि अपराध गर्नेहरू यही पत्रकारबाट सुन्दै गर्नु, यो सुरु हुन्छ, ऊ अपराध गर्नुबाट घट्दै गर्दा हुन्छ, यो हुन्छ, हुन्छ, कन्फर्म हो।
हस्,
हामी मर्नै परे पनि मर्छु, तर यो संसदमा के अरे उसमा कानुनमा ल्याएरै छोड्छु क्या, यो ल्याउनै पर्छ, सरकारले सुन्नै पर्छ।
यसको लागि बलिदान पनि हुन तयार हुनुहुन्छ हजुरहरू?
बलिदान पनि हुन तयार हो, तर हामी छुट्नेवाला त्यो अब यति दुई चार कुरा गर्ने, 2 महिना सचिवालय खोल्ने, त्यसपछि दुई चारजना भेला हुने, छोड्ने होइन। हामी 4-5 जना मर्नु पऱ्यो, 10 जना होला, 20 जना होला, मर्नै पर्छ भने पनि मरौँला, तर हामी पछाडि हटेर यतिमा चुप लाग्दैनौँ। यो कानुन आउनै पर्छ, यो नीति हुनैपर्छ नेपालमा, यो नीति ल्याउनै पर्छ नेपाल सरकारले। अहिलेको नयाँ सरकार छ, नयाँ सरकारमा नयाँ एउटा कानुन यो चाहिँ आउनै पर्छ। यही हो।
हस्, धन्यवाद।
हस्।